भएको हो म्याम?
अँ, भएको छ।
यो बिचको पोर्सनमा चाहिँ ब्लू बनाइदिनु भन्नुभयो नि तपाईँले?
हजुर, फल सिलिङको तल, फल सिलिङको बिचको पार्टमा। यो फल सिलिङ तपाईँले कसरी डिजाइन गर्नुभयो?
कुन? यो त ऊ डाउनलोड गरेको यो त।
ए, डाउनलोड गर्नुभयो। ठ्याक्कै मेरो रुममा पनि ठ्याक्कै सेम छ क्या त्यो फल सिलिङ।
हजुर। ए, यो मेरो स्क्रिन सेयर भएको छैन म्याम?
छैन।
छैन?
उहुँ।
यो पोर्सन भन्नुभयो नि यो बिचको?
स्क्रिन सेयर भएको, अँ हो, त्यही पोर्सन। मैले त सुमनले कसरी थाहा पाउनु भएछ यो मेरो फल सिलिङ भनेर।
कुन कुन कलर हाल्यो?
स्काई ब्लू, लाइटमा लाइट कलर माथि हो, स्काई ब्लू स्टार्ट भएको छ नि, माथि माथि, अझै माथि।
यो?
त्यो पार्ट त्यसरी आउँछ र?
हजुर।
त्यो फल सिलिङमा त्यो पार्ट त्यसरी कसरी आउँछ?
यस्तो चाहिँ गरिदिनु पर्ला जस्तो। यो पोर्सन मात्र राख्दिनँ, हुन्न म्याम?
हुन्छ, त्यसलाई चाहिँ व्हाइट नै छोडिदिनु न बरु।
ए, अहिले यसको लाइट मिलाउँदा फेरि अहिले फेरि बिग्रिन्छ। यस्तो।
अनि
अनि यो व्हाइटै होस् यो।
होइन, त्यसलाई स्काई ब्लू नै गर्नुपर्छ।
यसलाई? यो कलर? भयो म्याम?
भयो। एकचोटि अब यताको इन्टेरियरसँग।
भएन?
माथिको पोर्सन चाहिँ सेतै राम्रो देखिन्थ्यो कि क्या?
यसलाई?
अँ, तलको स्ल्याब, त्यो बत्ती भएको स्ल्याब मात्रै ब्लू पारेर अरू चाहिँ व्हाइट पार्नु भएको राम्रो देख्थ्यो।
यस्तो अँ, यसलाई व्हाइटै राख्थेँ यस्तो। यहाँबाट नि एउटा लाइट हालिदिनु पर्ला यो पोर्सन।
झुमर हालिदिनु न यहाँ पनि एउटा।
यसमा पनि झुमर हाल्ने बेडमा फ्यान हालिदिनु थालेँ बेडको।
फ्यान भन्दा झुमर राम्रो देखिन्थ्यो। फ्यान त बाल्नै मिल्दैन, के राख्नु थियो।
वेयर हाउसबाट।
झुमर।
आउँदैन त्यो अन्त यहाँ त आउँदो रहेछ त।
अनि झुमर भन्छ त त्यसलाई।
के भन्छ?
स्यान्डिलियर भन्छ, CHAND।
यो?
त्यो आयो अँ।
यो राम्रो रहेछ, लाइट बल्ने वाला।
मोडल्समा हेर्नुभएको हो कि तपाईँले प्रोडक्ट्समा हेर्नुभएको?
मोडल।
ए।
हुन्छ। यो चाहिँ ठिक छ।
अँ, त्यो चाहिँ राम्रो रहेछ।
लाइट बाल्न मिल्छ होला। खै त आयो नि त। कुन पोर्सनमा?
बिचको पोर्सनमा, त्यो फल सिलिङको बिचमा राख्ने होला नि।
छड्के कता?
ठुलो भयो होला त्यो एकदमै।
यसलाई साइज घटाउनुपर्छ अलि, यता सार्नु भने। यत्रो हुन्छ?
हुन्छ।
यताको पोर्सनमा राख्ने कि यता छुट्टै यता?
छुट्टै राख्नु भए पनि हुन्छ यत्तिकै।
त्यही त, यताको चाहिँ बिचमा राख्न पायो भने चाहिँ अलिक राम्रो हुन्थ्यो।
अँ।
यताको पोर्सन
किनभने फल सिलिङमा ठाउँ छैन नि त।
यतापट्टि लाइट छ नि त, अनि लाइटले गर्छ नि, यतापट्टि केही छैन। यतिको हुन्छ म्याम?
अँ, हुन्छ। कलर चेन्ज गर्नुपर्छ होला नि त त्यसको नि।
यसमा लाइट बालिदिने। भयो होला अब त। यति भएपछि।
यति एउटा यो लुमेनमा प्ले गर्न मिल्ने र चाहिँ सजिलो भएको छ क्या है।
यहाँनिर अलि ह्याङ हुँदो रहेछ यस्तो प्ले गर्दाखेरि।
हो, त्यस्तो, त्यही भएर म चाहिँ डेस्कटपमा गर्दाखेरि चाहिँ आधी आधी स्क्रिन बनाएर गर्छु कि।
दुइटा आएछ।
तपाईँको लुमेन स्क्रिन नै सेयर भएको छैन।
ए, भएको छैन। अहिले भयो म्याम?
भयो। अब चाहिँ सुहाउने, अब त्यसलाई नि वाललाई पनि चेन्ज गर्ने हो कि?
अब मैले उतापट्टि बन्द गरिदिँदा हुन्छ म्याम स्केचअप?
अँ, हुन्छ।
काटिन्छ, काटिँदैन त? काटिन नि।
काटिन्न, काटिन्न।
अब चाहिँ वालको चेन्ज।
यतिको हुन्छ म्याम।
ल, हाम्रो त झुमरै आएन नि त नि।
यो एङ्गलबाट झुमरै नआउँछ, उताबाट। यत्तिकै छ। हुन्छ म्याम झुमर।
अनि फोकसै भएन।
कि त झुमर काटिन्छ।
हुन्छ, अब एउटै यही लिनुभयो नि हुन्छ।
एउटा लिदिउँ न।
यसैलाई बत्ती डलर।
अनि एउटा चाहिँ जुम गरेर लिदिउँ।
हो, यो लिनुभयो नि हुन्छ।
यतिको कि मिलाउने अरे?
अँ, हुन्छ। हुन्छ, यतिको।
यसलाई स्काई ब्लू पारिदिनु भन्नु होइन?
हजुर।
अझै फेन्ट गरिदिनु कि?
स्काई ब्लू भन्दा नि डार्क ब्लू नै आउँछ कि क्या हो यता। अघिको कलर क्या, अघिको कलर राम्रो थियो।
कुन आइकन? यतिको?
होइन, यो कलर होइन, डार्क ब्लू कलर त्यो सिरानीको कलर छ नि।
ए, त्यो अलि राम्रो देखिन्न अब। हुन्छ म्याम?
अँ, यो ठ्याक्कै सिरानीको कलर निकाल्न पाएँ, मजा आउँथ्यो।
यसको लागि त्यस्तो गर्नुपर्छ। त्यस्तो त्यस्तै आयो नि अहिले। होइन म्याम?
माथिको फल सिलिङ चाहिँ म्याच गरेन अनि।
त्यो सिरानी कलर कलर जस्तो हुन थाल्यो नि अहिले।
अँ, ठ्याक्कै भयो।
फेन्टवाला हेर्नु। ठिकै देख्दो रहेछ।
अँ, भएको यही कलर, यही कलर हुन्छ।
अनि यो पर्छ।
त्यो पोर्सन चाहिँ पहिला बत्ती बालौँ, अनि त्यसपछि डिसाइड गरौँ न त्यो चाहिँ।
कुन लाइट यस्तो यस्तो हुन्छ कि व्हाइट बाल्दैन?
व्हाइट हुन्छ होला।
व्हाइट बाल्दैन?
अँ, यस्तो राम्रो देख्यो व्हाइट चाहिँ। अँ, व्हाइट राम्रो देख्यो। त्यो पहेँलो त कस्तो देखाएको थियो, एकचोटि फेरि गर्नु त पहेँलो।
कुन पहेँलो?
अघि गर्नुभएको थियो नि।
यो?
होइन, त्यो फल सिलिङको पहेँलो बनाउनु भएको थियो नि तपाईँले, कस्तो देखिन्थ्यो होला, एकचोटि चेक गरौँ न।
पहेँलो भन्नु यो भन्नुभएको? झुमरको?
होइन, मैले फल सिलिङकै कुरा गरेँ क्या, तपाईँले पहेँलो राख्नु भएको थियो नि, कस्तो देखिन्थ्यो होला भनेर चेक गर्नु मन लाग्यो क्या मलाई।
ए, यसलाई? यसलाई पहेँलो सुहाउँदैन होला नि।
मैले बत्तीलाई भने, बत्ती।
ए, बत्ती भन्नुभयो।
त्यो हल्का हल्का त देख्छ नि।
सेतै राम्रो देख्दो रहेछ।
कि त रेडवाला हाल्नु पर्यो।
ब्लू कलरको कलर चाहिँ कस्तो आउँदो? सेतै आइरहेछ त ब्लू। यो ब्लू बल्या हो कि सेतो बल्या हो?
बल्ल चाहिँ ब्लू वाला हो है, तर व्हाइटै देखिरहेछ।
राम्रो देखेछ तर यतिको पनि।
हल्का यसले ऊ चाहिँ साइडमा चाहिँ ब्लू ब्लू जस्तो देखाइदिएको रहेछ क्या म्याम।
हो, यत्तिकै छोडिदिनु त्यो कलर।
यो पोर्सनमा लाइट बाल्थ्यो।
रोप लाइट राख्नु पर्ने रहेछ है।
अर्कोवाला। ब्लू नै सुहाइराखेको यो लाइट चाहिँ।
हजुर।
यो लाइट त ब्लू नै सुहाइरहेछ यहाँको लाइट।
अँ।
अब यसलाई कुन कलर गरिदिनु?
यसलाई त्यही नै छोडिदिनु, केही चल्नु पर्दैन त्यसलाई।
छोडिदिनु?
अँ। आज त एडिट गर्ने पोर्सनै छैन यसमा धेरै, सबै पहिल्यै सेटअप भएर आएको छ।
अनि यो उसको झुमरको?
झुमरमा त सेतै बाल्नु पर्छ होला, नत्र ब्लू नै बालिदिनु त एकचोटि।
यसमा चाहिँ ब्लू देख्छ, व्हाइटै आउँदो रहेछ।
भयो भयो भयो।
ब्लूवाला देखिने रहेछ। अनि यो पोर्सनलाई चाहिँ चेन्ज हान्यो नि त, सबै व्हाइटै व्हाइट यसको।
हुन्छ।
कस्तो राख्ने त?
सेतै राख्दा राम्रो देख्छ त्यो त।
हो र? यो पोर्सन?
त्यो चाहिँ हल्का ब्लुइस राख्नु पर्ला। अँ, भयो भयो, छाडिदिनु।
यत्तिका ब्लू ब्लू रहेछ। हजुर। भएको म्याम?
हजुर।
अनि यो मुनिको यो त यही हो,
मुनि अलिकति ग्लसी बनाउनु पर्छ होला त्यो।
हल्का रिफ्लेक्सन राख्यो। यत्तिको। टल्किने। त्यो साइज चाहिँ ठुलो भएको कि?
साइज?
हजुर, यस्तै हो पार्केको।
साइज त यस्तै हुन्छ होला त्यो त।
यस्तै हो। यसको कलर यस
फर्निचरलाई नि हल्का
यसलाई हल्का
हल्का चेन्ज गरिदिनु भयो हुन्छ।
रिफ्लेक्टिभ हल्का टल्किने खाले हुन्छ नि। टल्किने खाले हुन्छ नि म्याम यो।
अँ, ग्लसिनेस बढाइदिनुहोस् न। ल, भयो भयो।
मोती जस्तो।
हेर्नु।
यो ऐनालाई।
ऐनाको नि रिफ्लेक्टिभिटी बढाउनु पर्थ्यो होला।
यसमा रिफ्लेक्टिभिटी।
फुल हुन्छ म्याम? ए
हुन्छ। अरू त खासै चेन्ज गर्ने खालको के पनि छैन है।
यो लाइट बल्छ होला नि अन्त, यो ब्ल्याक कलरको रहेछ।
अँ रहेछ।
मिल्दैन यता, सबै ब्ल्याक रहेछ। उही चेन्ज गरेर ल्याउनु पर्छ।
ए।
यसको बाहिरको पोर्सन हल्का बढाइदिनुपर्छ। यसको लाइट बल जस्तो देखाउनु मिल्छ होला नि, ट्रान्सपेरेन्सी। यसरी के म्याम, हल्का लाइट बल जस्तो देख्छ नि।
ए।
तर फेरि यताबाट फेरि उ आइरहेको छ।
धेरै झिल्के भयो।
ऊ के गर्ने म्याम यसको ट्रान्सपेरेन्सी?
के को?
यो झ्यालको बाहिरको नआओस् कि आओस् सिन।
घटाइदिनु न, घटाइदिनु।
पर्दा।
पर्दा त त्यत्तिकै ठिक छ जस्तो लाग्छ मलाई।
अहिले के एडिट गर्नु थाल्यो यसको? अलिक खाली ठाउँ भयो यतातिर।
इन्डोर प्लान्ट्स राखिदिनु न।
यसमा।
अँ। छैन रहेछ।
हुनुपर्ने जस्तो यहाँ रहेछ। कुन राखिदिनु?
थर्ड लाइनको सेकेन्डवाला।
यो वाला?
टेबलहरूमा चाहिँ राख्नु भएको भए नि हुन्थ्यो। टेबलमा चाहिँ अर्कै खालको राख्नु।
ए, एउटा टेबल हालौँ न त यो पोर्सन, फेरि यो दराजको पोर्सन हो यो।
हुन्छ।
यहाँ राख्थ्यौँ न।
त्यसमा चाहिँ क्याक्टस राख्नु पर्ला टिभीको छेउमा।
यतापट्टि खाली ठाउँ छ त साँच्चै, यहाँ राखिदिएर भइहाल्छ नि यता।
अँ, क्याक्टस राख्नु त्यहाँ।
यो हो?
क्याक्टस।
क्या?
माथि माथि फर्स्ट लाइनको लास्ट।
यो?
अँ।
एउटा मात्रै?
अँ, हुन्छ, एउटा मात्र राख्नु।
यो पनि मनी प्लान्ट हो। यो राखिदिनु न, यो पट प्लान्ट हो के हो?
दराजको अगाडि ल्याएर राख्दिने।
यो चाहिँ ठिक हुन्छ पर। चलो चलो।
त्यो स्नेक प्लान्ट चाहिँ बरु दराजको अगाडि ल्याएर राख्नु भए भए हुन्थ्यो।
प्लान्ट?
अँ, त्यो स्नेक प्लान्ट।
यसमा?
त्यो होइन, त्यो होइन, स्नेक प्लान्ट के, स्नेक प्लान्ट।
ए भन्नुभयो?
अँ।
अलि अगाडि राख्नुपर्छ, खोल्न मिल्ने गरी भइहाल्छ। यतातिर यति भएपछि खोल्न मिल्छ। यहाँ पनि छ, छ त छ यो पोर्सनमा।
ब्ल्याङ्केट पनि राख्न पाए हुन्थ्यो है।
ब्ल्याङ्केट फेरि यहाँबाट मिल्दैन होला।
अप्सन छैन त्यसमा? बेडको त थियो जस्तो लाग्छ।
बेड त हुन्छ। बरु यस्तो राखिदिउँ न भित्तामा, खाली यस्तो यो भित्ताको पोर्सनमा।
एसी?
एसी पो एसी त म त अर्को राख्नेवाला होला भनेर।
फ्यान पनि राख्ने, एसी पनि राख्ने, तपाईँ धेरै खर्च गराउने।
फ्यान राखेको छैन, फ्यान हाल्दैन।
नै, घडी राख्नु पर्यो।
घडी?
त्यति माथि हुन्छ, अलिक तलतिर हुन्छ होला, हो त्यहाँ राख्नु।
अरू?
अरू त खासै केही पर्दैन होला अब त।
धेरै भयो भने झिल्की देख्ने होला। यो पोर्सन खाली रहेछ।
त्यो पोर्सनको हामीले सिन नै लिएको छैन।
यतापट्टि लिएको छ लिनु, अहिले यता खाली देख्यो क्या म्याम यो पोर्सनमा।
त्यो पोर्सनमा के गर्न सकिन्छ त नि अर्को?
दराज छ।
एसी राखिदिनु न त।
भत्ता देख्दो रहेछ। यो पर्सनल लाइट बढी भयो होइन म्याम? यो व्हाइट लाइट।
त्यस्तो खासै देखेको छैन तर।
म अर्को वाला लाइट हालिदिउँ न, त्यो लामो वाला।
हुन्छ। अलि धेरै लाइट बले जस्तो लाग्यो म त।
ब्राइटनेस घटाउनु यसको। यस्तो वाला लाइट।
हल्का ब्लू ब्लू जस्तो थियो।
अँ, भएको छ यो चाहिँ। अलिकति यसको लाइट घटाउने हो कि हाइपर लाइट?
कुनको? झुमरको?
होइन होइन, पुरै ओभरअलको।
ए, यसको लाइट भन्नुभयो, यसको अहिले यहाँबाट घटाउनुपर्छ। यो यसलाई गोल्डन कलर बनाइदिउँ न म्याम, यो झुमरको यसलाई क्या व्हाइट देखेर केही देखि।
त्यो सुहाउँदैन फेरि गोल्डन कलर।
सुहाउँदैन?
ब्लू ब्लूमै राम्रो देखिरहेको छ नि त।
त्यो नत्र त्यो साइड साइडमा हिँडेको वालालाई चाहिँ हल्का अर्कै कलर देखेर अलिक क्लियर देख्छ। लाइट टिलिक्क टाउन, लाइटको घटाउनु पर्ने म्याम अब हेर्नु त।
यो इन्टेरियरमा नराख्ने हो कि अघिकै राम्रो आइरहेको थियो।
ए, कस्टममै हो।
कस्टम अँ, बरु हाइपर लाइट चाहिँ घटाइदिनु भनेको कि मैले।
Hyper light.
अँ। यत्तिको हुन्छ होला।
यो भोलुमेट्रिक सनलाइट भनेको त बाहिरबाट उ गर्ने होइन? यहाँबाट रेज आइरहेको छ। हुन्छ म्याम?
ब्राइटनेस अलिकति घटाइदिनु न। हुन्छ, यति चाहिँ हुन्छ।
बाहिरको लाइट भित्र ल्याउने हो?
नै नै नै, नल्याउ।
नल्याउने?
यत्तिकै रेन्डर हानिदिनु अब।
यत्तिकै हान्ने?
खासै चलाइराख्नु पर्ने कुरा। अँ।
भिडियो सुरुमा जान्छ।
राम्रो देखाएको छ।
पनि निकाल्ने म्याम?
अँ।
हेर्नु त म्याम।
अँ, मिल्या छ। यही सिन लिनुभयो हुन्छ।
ए, टिभीमा। यो त पुरै आउँदो रहेछ।
नयाँ एजै नभएको रहेछ नि त।
एज भएको रहेछ, राम्रो हुन्छ। हुन्छ म्याम, यतिकै निकाल्नु।
अँ, इफेक्ट कपी गरिसक्नु भयो?
अँ, गरिसकेँ।
हुन्छ। त्यो फल सिलिङको लाइट चाहिँ राम्रो देखेको है।
हजुर, त्यो अर्को लाइट भन्दा यो लाइट राम्रो देख्ने क्या म्याम। घडी र ऐना चाहिँ कालो आएछ। म त अहिले पो हेरेको।
यादै गरेको थिएन पो।
त्यसमा त आएको छैन फेरि लाइट नमिले। लाइट नमिलेर रहेछ।
त्यो बिचको सेतोलाई चाहिँ लाइट बढाइदिनु पर्ला जस्तो छ घडीको।
घडीलाई एडिट गर्न मिल्दैन, लुमिनबाट ल्याएको मिल्दैन। यो स्केचअपहरूबाट हालेकोबाट मात्र मिल्छ।
लुमेनको नि एडिट गर्न मिल्छ नि।
मिल्दैन म्याम।
त्यसको प्रपर्टी चेन्ज गर्न मिल्दैन र?
मिल्दैन, मिल्दैन। यो स्केचअपबाट ल्याएको मात्रै हो चेन्ज गर्नु, यहाँबाट ल्याएको केही पनि गर्न मिल्दैन।
मिल्नु पर्ने हो।
बरु यति क्लोज रेन्जबाट लिनु पर्ला। यतिकैमा देख्छ होला।
अब त्यो घडी देखाएर चाहिँ के गर्नु, बेडरुमको बेडै नदेखेपछि।
यसमा लाइटिङ यो साइडमा त्यो अर्को लाइट हालिदिउँ न।
त्यही पनि आएन।
यताको यो लाइटको यताको प्रब्लम
त्यसको नि त रिफ्लेक्सन हटाइसकेको छ नि हामीले।
किन ब्ल्याक आयो त्यसमा?
ऐनाको पछाडि चाहिँ हामीले राख्नु पर्ने थियो लाइट।
ऐनाको पछाडि एकचोटि यो पोर्सनमा चाहिँ लाइट हालेर हेरौँ न, भर्टिकल होरिजेन्टल लाइट। यो लाइटलाई यहाँ हालिदिएर हेरौँ न एकचोटि। देखेन टाढा यो।
त्यो जसरी नि टाढाबाट चाहिँ कालै आउँदो रहेछ।
फेरि यहाँबाट देखिन्छ। त्यो इफेक्टहरू सबै डिलिट गर्नु। इन्टेरियरमा देख्दो रहेछ
यो चाहिँ तर कस्तो रियलिस्टिक नै आएको छैन नि त नि।
लाइटको बढी भयो क्या यसको यो।
त्यो त
यो लाइट घटाइदिउँ न त इन्टेरियर गरेर।
रियलिस्टिकमा पनि राम्रै आएको थियो है तर।
बरु यसमा चाहिँ घडी आएको छ।
माथिको पोर्सनबाट एउटा लाइटको त्यो ऊ गर्दै मुनि उज्यालो देखिन्छ होला। अनि डाटा ठिक त यसमा ठिक आएको, यो कालो देख्यो, के भयो त्यसलाई?
खोइ अब डिलिट गरिदिने हो।
त एकचोटि मिल्नु पर्ने हो कि एकचोटि डिलिट गरेर फेरि प्लेस गर्नुहोस् त, त्यो एडिट गर्न मिल्छ नि प्रपर्टिजहरू।
मिल्दैन म्याम, लुमिनबाट हाल्दैन, मिल्दैन।
अनि गाडीको कलरहरू त प्रपर्टिजहरू चेन्ज गरेर गर्न मिल्छ कि मिल्दैन?
गाडीको ऊबाट मिल्छ, तिनीहरूको मिल्दैन। यो हो यहाँबाट अब यसको यो उहरू जे पऱ्यो, यो बाहिरको यो चेन्ज गर्न चेन्जै हुँदैन।
केही नै चेन्ज भएन। अब चाहिँ देखा हो त?
देखेन।
कालै देख्यो अहिले पनि।
कालो हुन्छ। यसको पछाडि लाइट हाल्दैन म एकचोटि हजुरले।
त्यो मिररको पछाडि पनि लाइट हाल्नु पर्ने थियो कि, तर मिररको पछाडि डेप्थ नै छैन।
लाइटहरूलाई उता।
त्यो त्यही हो कि मैले थाहा पाएको चाहिँ यसमा त्यसको डेप्थ हुनु पर्थ्यो, डेप्थको पछाडिबाट चाहिँ लाइट बाल्नु पर्ने थियो कि यसरी हुँदैन।
हजुर। यसको पछाडिबाट?
त्यसमा डेप्थ हुनु तपाईँले पहिल्यै ग्यापिङ गर्नु पर्थ्यो कि त्यो डिजाइन गर्दै।
यसलाई?
अँ।
होइन, नजिकबाट लिँदाखेरि हुन्छ, फेरि यत्तिकोबाट लियो भने हुन्छ होला। हेर्नु, रुम अँध्यारो भएर यस्तो भएको क्या।
त्यसो भए हाम्रो लाइटिङ चाहिँ नमिले।
अँ, टाढा भएर अनि त्यसलाई रिफ्लेक्सन आउँछ नि त म्याम यताबाट। यो एङ्गलमा आइरहेको भइहाल्छ, आयो त।
बल्ल आयो, अलिक नजिक गएपछि मात्रै आउँदो रहेछ।
टाढा हुँदैन, आउँछ होला। आइरहेको छ, यो बिग्रिएको रहेछ यसमा। लाइट हल्का बढाइदिनुपर्छ रुमभित्रको। आइरहेछ। आइरहेछ। यो एङ्गलमा लिने।
अँ, टु पोइन्टमा राख्नु न।
Two point?
Perspective.
ए। त्यो लाइटकै कमी भएर त्यस्तो नदेखेको। लाइट बढाइदिने हो कि म्याम, भित्रको यत्तिकै होस्?
नबढाउनु, भित्र धेरै यस्तो हुन्छ कि इन्टेरियरको गर्दाखेरि चाहिँ सकेसम्म ब्राइटनेस कम गरेर गर्नुभयो भने चाहिँ मजाको देख्छ कि त्यो।
अरू?
अब भयो, यति गर्नुभयो हुन्छ। ऊ तपाईँको पार्केटिङ कस्तो रियलिस्टिक आएको छ यसमा।
हल्का रिफ्लेक्सन पनि राखिदिएको भए टल्किन्थ्यो माथिको लाइट। यो भुइँमा राख्नेलाई चाहिँ एडिट गर्नुपर्ने छ नि, बेडको मुनि राखेको।
रग?
अँ, यो भुइँमा राखेको।
अरू त त्यस्तो भ्यू छैन लिनै पर्ने खालको त।
यो झुमरवाला लिइदिउँ न एउटा, यो कस्तो राम्रो लागेको झुमर।
त्यो वालहरू यसमा खाली खाली छ नि।
हजुर।
त्यो वालमा चाहिँ तपाईँले ड्रेसिङ टेबलहरू राख्नु भएको भए अलिक फुल देखिन्थ्यो।
यो पोर्सनमा?
अँ।
यो पोर्सन भन्नुभयो?
हजुर, खाली खाली छ त्यहाँनिर लगेर ड्रेसिङ टेबल राख्नु भयो। तर अब त मिल्दैन नि त, त्यहाँनिर अलरेडी चेयर छ, त्यो चेयरलाई उडाउनै मिल्दैन।
ए, छेउमा राख्नु।
अनि त्यस्तो हुन्छ र ड्रेसिङ टेबल? मेकअप गर्ने ऊ के?
ए।
किनभने यो रुमभरिमा तपाईँको ऐना भनेको त्यस्तै फुल लेन्थ हेर्न मिल्ने कुनै छ त?
कस्तो हुन्छ म्याम मेकअप गर्ने टेबल?
खोइ।
यस्तो हो क्या यसमा?
सचिनले भनिदिनु पर्यो कस्तो हुन्छ ड्रेसिङ टेबल भनेर।
Makeup table.
Sachin हुनुहुन्छ कि गइसक्नु?
निदाए जस्तो छ।
छोडिदिनु, यसमा छैन, ड्रेसिङ टेबलै छैन।
यति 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 मात्रै गर्नुपर्छ। यो चाहिँ राम्रो आयो।
अँ, यो राम्रो आयो है बरु।
अरूभन्दा यो चाहिँ अलिक राम्रो आयो।
त्यही भने।
डार्क, हल्का डार्क डार्क कलर पनि छ।
ब्लू कलरको राम्रो आएको के यो। क्याक्टस हेर्न कस्तो राम्रो आएको।
रुममा क्याक्टस राख्नु हुँदैन नि म्याम, घोच्छ।
अँ, त्यो त मिल्दैन वास्तु अनुसार चाहिँ। तपाईँले वास्तु पनि स्टडी गर्नु भएको छ?
छैन म्याम।
अनि कसरी थाहा भयो रुममा क्याक्टस राख्नु हुँदैन भनेर?
घोच्छ नि त।
अरे। ए, यो पोर्सन चाहिँ लास्टै राम्रो आयो।
अरूभन्दा यो पोर्सन चाहिँ अलिक राम्रो लाग्यो।
त्यही भने, झन् खाली छ भनेको त झन् यही पो राम्रो आइदिएर।
अरू त बोल्दै बोल्दैन अरू अरू।
कोही भए पो बोल्छ त नि, क्लासमा कोही पनि बस्दैन।
कोही छैन र? हजुरआमा मात्रै हो?
अह। सचिन पनि छ, छन चाहिँ, तर ऊ निदाइसकेछ।
भोलि चाहिँ अरूलाई सेयर गरेर भिडियो बनाउनु लाउनु।
कसैकोमा चल्दै चल्दैन, कसरी रेन्डर गर्छन्?
त्यही भएर अर्कोमा चल्ने भए राम्रो हुन्थ्यो।
त्यही हो, तपाईँको बिहानकोमा पनि दुईजनाको मात्रै चल्छ, तपाईँको बेलुकामा तपाईँको मात्रै चल्छ।
भएको म्याम, भोलिबाट अनि क्लास सिधेको हाम्रो।
अँ, म तपाईँलाई त्यो उसको कन्टुरको चाहिँ म तपाईँलाई त्यो ट्रिक हुन्छ, त्यो ट्रिक चाहिँ म तपाईँलाई पठाइदिन्छु नि है उसमा।
भोलि अनि भिडियो बनाउने अनि सिधेको होइन म्याम?
अँ, भिडियो बनाएर अब भिरेको अलिअलि चलाउन, अब फुल भिरेको त सिकाउन सकिन्न किनभने त्यो एकदमै भास्ट हुन्छ भिरे।
थोरै थोरै भिरेबाट पनि रेन्डर गर्न सकियोस् भनेर चाहिँ सिकाइदिन्छु त्यति चाहिँ।
ए, सिम्पल त मलाई नि आउँछ, अलिक त्यो पछाडिको त्यो उयोहरू हालेर चाहिँ अनि आउने भएन।
इन्भाइरोमेन्ट?
इन्भाइरोमेन्ट हाल्दाखेरि जहिले मेरो ब्ल्याक आउँछ कि म्याम, त्यो एचडिआरआईबाट ल्याएर हाल्यो, ब्ल्याक आउँछ।
ए ल ल, म त्यो पनि सिकाइदिन्छु।
अनि सर्टिफिकेट दिन्छ कि दिँदैन हामीलाई? मलाई सर्टिफिकेट चाहिएको थियो। मैले त्यो सुरुमा नै भनेको थिएँ, भन्नु चाहिँ मलाई सर्टिफिकेट चाहिँ एउटा प्रोभाइड गरिदिनु हजुर।
सर्टिफिकेट? दिनुहुन्छ होला, एकचोटि उसमा कुरा गर्नुहोस् न।
हजुरको साइन हालेर एउटा काम गर्ने ठाउँमा खोज्छ कि अनि।
ए, एकचोटि उता भन्नुहोस् न, दिनुहुन्छ होला।
मैले उता भनेको थिएँ, हुन्छ हामी प्रोभाइड गरिदिन्छौँ हजुरलाई भन्नु।
हुन्छ हुन्छ, प्रोभाइड गरिदिनुहुन्छ होला। ल, भोलिको क्लासमा चाहिँ हामी के गर्छौँ भन्दा त्यही भिडियो बनाउँछौँ।
हस्।
तपाईँ चाहिँ एब्सेन्ट नहुनु है फेरि, तपाईँकै ल्यापटप हो चाहिने।
हुन्छ म्याम।
भिडियो रेन्डर गर्ने, अनि त्यसपछि भिडियो हल्का टच गर्छु होइन।
भिडियो रेन्डर भएर त भ्याउँदैन होला कि त फोटो बनाउनु पर्यो।
भिडियो रेन्डर नगर्ने, रेन्डर यसरी गर्ने भनेर सिकाउने मात्रै हो। रेन्डर गर्न त 3-4 घन्टा लाग्छ नि।
ए भिडियो त धेरै टाइम लाग्ने म्याम।
त्यही त, एकदम लो क्वालिटीको गर्नुभयो।
पिसीमा नि टन्नै टाइम लाग्छ होला म्याम।
यस्तो हुन्छ, हामीले ठुल्ठुलो प्रोजेक्टहरू गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने 3 दिन 4 दिन लाएर भिडियो रेन्डर गर्छौँ हामीले क्लिप क्लिपमा।
ए, मैले त्यो एउटा स्कुलमा गर्दाखेरि मेरो 18 घन्टा लागेको थियो क्या म्याम, 5 मिनटको भिडियो।
हो हो, एकदम हाई, तपाईँले हाई क्वालिटीमा गर्नुभयो भने लाग्छ नै।
अँ।
भने नि मैले 6 दिन 7 दिनसम्म हाम्रो त्यो डेस्कटपहरू अनको अनै हुन्थ्यो क्या, त्यो अफै गर्दै थियो हामीले।
मेरो नि त्यही गरेको थियो पहिले 18 घन्टा लागेको थियो।
त्यही भएर रेन्डर यसरी गर्ने हो भनेर मात्रै सिकाउने, त्यो रेन्डरै चाहिँ नगर्ने हो।
ए। ए, हुन्छ म्याम।
है।
साँच्ची तपाईँलाई।
ल, मलाई यो फोटोहरू पठाइदिनु है।
हस् म्याम।
ल, आजलाई एन्ड गरौँ। अनि मलाई त्यो रेकर्डिङ गरेको यो पठाइदिनुहोस् है त्यसमा।
हस्, त्यो सर्टिफिकेट पनि कुरा गरिदिनु ल उता, मैले पनि गरेको छु।
ए हुन्छ हुन्छ।
हस्।
ल, एन्ड गर्नुहोस् है।